नमस्कार, पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। र कार्यक्रम स्वस्थ जीवनशैलीमा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहनेछौँ। र पक्कै पनि मानिसलाई स्वस्थ हुन मन लाग्छ, तर मन लागिरहँदा पनि विभिन्न कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आइने परिहाल्छन्। र आज हामी कार्यक्रममा हाम्रो स्वास्थ्यमा समस्या कसरी चाहिँ आउँछ र के कस्ता समस्याहरू पछिल्लो समय चाहिँ बढिरहेका छन्, यी यावत विषयमा रहेर आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। र यिनै चर्चा गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ वरिष्ठ फिजिसियन डाक्टर वसन्त ताम्राकार सर हुनुहुन्छ। र उहाँ चाहिँ लामो समयदेखि यस क्षेत्रमा एकदम अनुभवी हुनुहुन्छ, विभिन्न बिरामीहरूलाई स्वस्थ बनाउँदै चाहिँ अगाडि बढिरहनु भएको छ र उहाँ विगत लामो समयदेखि फिस्टल हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, thank you. हजुर।
डाक्टर साहब, विशेष गरी होइन आज हामी कार्यक्रममा यो जेनरल प्रश्नहरू नै यहाँको लागि चाहिँ होइन पस्कनेछौँ होइन। र अहिलेका व्यक्तिहरूमा के कस्तो समस्याहरू चाहिँ यहाँले पाइरहनु भएको छ, कुरा गरौँ यो विषयमा।
अहिले त यो नेपालमा यो मौसमको चेन्जले गर्दा विभिन्न अहिले भर्खर पनि डेङ्गु अहिले चलिरहेकै छ।
हजुर हजुर
योभन्दा अगाडि त लास्ट इयर चाहिँ धेरै ठुलो प्रकोपको रूपमा लिएको थियो यसले। अब झाडाबान्तादेखि लिएर डेङ्गु, अब अलिकति टाइफाइडहरू, यस्तै अब निमोनिया यस्तै बिमारीहरू अहिले देखा पर्दैछ, अहिले समस्याहरू आउँदैछ।
हजुर हजुर, यस्ता समस्याहरू चाहिँ देखा परिरहेका छन् होइन।
हजुर, हो।
र यो विशेष गरी यो अहिलेको यो ठ्याक्कै अहिलेको सिजनमा चाहिँ कस्ता समस्या लिएर चाहिँ बढी व्यक्तिहरू चाहिँ आउने गर्नुहुन्छ ओपिडीमा?
अहिले मेन त झाडाबान्ता नै हो बढीलाई, खास गरेर भाइरल डायरिया या ब्याक्टेरियल डायरिया जस्तो हुन्छ, अनि एउटा एमोबिक डायरिया भन्छ, यही अहिले धेरै देखिरहेछ।
हजुर
र ज्वरो आउने, पखाला चल्ने अनि फुल्ली डिहाइड्रेट हुने त्यस्तो पनि हुन्छ। र कतिजनालाई ज्वरो आउने अनि ऱ्यासहरू आउने, जिउ चिलाउने, ठाउँ ठाउँमा चालाहरू आउने र खोकी लाग्ने, यस्तो चाहिँ जिउ दुख्ने, पखाला चल्ने यो भइरहेको छ अहिले।
हजुर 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 हजुर।
यो चाहिँ सबभन्दा बढी अहिले ओपिडीमा आउने यस्तै बिरामीहरू बढी हो।
सर, यहाँले चाहिँ भनिरहँदा यो जुन समस्या बढिरहेको छ होइन, यो समस्या चाहिँ किन देखा पर्यो होला जस्तो लाग्छ यहाँलाई?
यो त अब सिजनल कुरा पनि भयो र मेन कुरा चाहिँ आफ्नो इम्युनिटी अलिकति बढाउनुपर्छ मान्छेले। अब जुन मान्छेले इम्युनिटी बढाउँदैन, खानापानमा उसले चाहिँ अलि जङ्क फुडहरू बढी प्रयोग गर्छ भने त्यस्तालाई बढी हुन्छ यो।
हजुर
अब जुन नेचुरल कुराहरू खाने, नेचुरल रूपबाट बस्ने अनि एक्सर्साइजहरू गर्ने, योगा गर्ने या अलिकति वाक गर्ने, खानापानमा अलिकति आफूलाई ध्यान दिने मान्छेहरूलाई यस्तो रोग अलिक कमै हुन्छ यो। र पानी, खास गरेर पानी अलि सेवन राम्रो गर्नुपर्छ उसले, पानी उमालेर सफा पानी खानुपर्छ।
स्वस्थ पानी, सफा पानीको चाहिँ प्रयोग गर्नु पर्यो।
खानाहरू पनि राम्रो धोएर, जुन सब्जीहरू या जे जे छ उसले घरमा खानेकुराहरू राम्रोसँग धोएर पखालेर खायो भने राम्रो हुन्छ।
विशेष गरी यो बर्खाको समयमा पानी पनि धेरै पर्ने होइन, साथमा फोहोर पानीहरू पनि धेरै आउने समस्या छन्, त्यही कारणले पनि हुनसक्छ होइन?
हो, त्यही हो, एक्ज्याक्टली हो, त्यही हो, त्यही जस्तो लाग्छ मलाई। किनभने अब खासमा पानी उमालेर खाने चलन चाहिँ अब छन त छ, तर अब सबैले गर्दैन रहेछ।
हजुर,
कुनै मान्छेले अब त्यो विभिन्न कुराले गर्दा, आफ्नो अब असमर्थताले गर्दा या चाहिँ कुनै आर्थिक कुराले गर्दा पनि होला, तर चाहिँ अब त्यो खाएर पानी उमालेर खाएको राम्रो हुन्छ।
ओहो।
त्यस्तोमा
यो धेरै व्यक्तिहरूले चाहिँ यसलाई फलो गर्न भ्याउनु पनि हुँदैन होइन, समयअनुसार धेरै कुराहरूले गर्दाखेरि अब।
गर्नुपर्ने कुरा हो, सिम्पल कुरा हो यो त। खास अलिकति पानी उमाल्ने हो, 50-60 डिग्री भएपछि भइहाल्छ।
ओहो, हजुर हजुर
त्यतिसम्ममा उमाल्न पनि पर्दैन, अलिकति तताएर 60 डिग्री 70 डिग्री भयो भने त्यो चाहिँ सबै कीटाणुहरू मरेको हुन्छ त्यसमा।
हजुर, भनेपछि 60 डिग्रीसम्म चाहिँ हामीले तताएर पिउँदा चाहिँ राम्रो हुन्छ।
60-70 डिग्री 2-3 मिनट उमाले त हुनु भइहाल्न पर्ने हो। त्यति गर्न पनि अब विभिन्न इन्धनको समस्या होला या के होला या के हो, अब उसले आफ्नो त्यति बेला व्यवस्थापन नगरेको हो,
हजुर, त्यो कुरालाई खासै केयर नगरेको भन्न पनि मिल्यो होइन।
के नगरेको भन्न पर्यो।
र यो सिजनमा चाहिँ कुन उमेरको व्यक्तिहरू बढी आउनु भएको छ समस्या लिएर?
यङ एजको मान्छेहरूलाई नि बढी छ, जो बाहिर खानालाई रुचाउँछन्, यताउता खाना रुचाउने, बाहिर मात्र खाना रुचाउने, अनि उनीहरूको खानामा पनि बढी जङ्क्स फुडहरू बढी हुने, जस्तो नेचुरल कुरा अर्ग्यानिक कुराभन्दा बढी जङ्क्स फुड हुनेहरूलाई उनीहरूको इम्युनिटी नै कम हुन्छ, त्यही भएर उनीहरूलाई बढी हुन्छ।
हजुर हजुर हजुर। वास्तवमा भन्नुपर्दा त चाहिँ यङ एजमा अझै बढी इम्युनिटी हुनुपर्ने होइन, अहिलेको चाहिँ हाम्रो खानपानले गर्दाखेरि हाम्रो इम्युनिटी चाहिँ घटिरहेको छ होइन।
हुनपर्ने हो खानपानले। धेरै मान्छे मोबाइलमा मलाई बढी ध्यान दिए जस्तो लाग्छ आजकल।
हजुर
जसले पनि मोबाइल हेऱ्यो भने रातभरि हेर्ने, अनि अलिकति फुर्सद भयो भने किताब सिताब नपढ्ने, आउटडोर गेम केही नखेल्ने, खालि मोबाइलमै जोतेर बस्ने, अनि जहिले पनि टाउको दुख्यो भन्ने, अनि उनीहरूले पावरवाला चस्मा पनि छिटो युज गर्नुपर्छ।
हजुर हजुर। ओहो, हजुर हजुर।
यो चाहिँ अलिक प्रवृत्ति ठिक छैन अहिलेलाई।
अलिक यो मोबाइलको प्रयोगले गर्दाखेरि हाम्रो जीवनस्तर, हाम्रो स्वास्थ्य अवस्था, यो हरेक कुरालाई चाहिँ धक्का दिइरहेको छ।
हो, मोबाइल प्रयोग गर्न त पर्यो, तर त्यसको साथमा काममा गर्नु पर्यो।
ओहो,
तर आउटडोर एक्सर्साइजेसहरू, आउटडोर गेम्सहरू त्यो खेल्ने चाहिँ अलमोस्ट मलाई त धेरै यङ्स्टरमा चाहिँ अलिकति भए जस्तो लाग्दैन।
सोसलाइज हुनु न क्या आजकलको चाहिँ यङ्स्टरहरू चाहिँ।
हो, सोसलाइज छैन। जब मोबाइल भएपछि दुनियाँ त्यही हुन्छ, त्यसैमा रमाउँछन्, त्यसैमा गर्दाखेरि उनीहरूको फिजिकल एक्टिभिटिज हुँदैन, अनि रक्त सञ्चार ठाउँ ठाउँमा पुग्दैन।
ओहो।
जस्तो भनौँ न, अब उसको पेटमा पुगेन, फोक्सोमा पुगेन, मुटुमा पुगेन, विभिन्न जोइन्टहरूमा पुगेन, त्यसले गर्दा उसलाई अलिक गाह्रो हुन्छ, समस्या हुन्छ।
हजुर, त्यसले गर्दा समस्याहरू चाहिँ आउने भयो होइन। र यहाँ चाहिँ यो क्षेत्रमा विगत धेरै लामो समयदेखि होइन सेवारत गरिरहनु भएको छ होइन, र धेरै वर्षको यो अन्तरालमा हेर्दाखेरि होइन कस्ता समस्याहरू यहाँले चाहिँ बढेको पाउनु भएको छ?
हो हो। पहिला पहिला म यहाँ आउने बेलामा त मेनिन्जाइटिस असाध्यै धेरै हुने गर्थ्यो, धेरै मेनिन्जाइटिस, ट्युबरक्लोसिस पनि भयो, टिबी मेनिन्जाइटिसदेखि लिएर त्यति बेला चाहिँ अब टाइफाइडहरू पनि अति धेरै हुन्थ्यो र म अलिक केही केही मलेरिया पनि देखिन्थ्यो।
हजुर। हजुर।
र चाहिँ अहिले बिस्तारै बिस्तारै नन कम्युनिकेबल डिजिज भन्छ हामी, पहिला कम्युनिकेबल डिजिज बढी हुन्थ्यो, जुन सर्न सक्ने रोगहरू है असाध्यै धेरै।
हजुर हजुर।
अहिले चाहिँ नन कम्युनिकेबल डिजिज मोस्ट झन्डै झन्डै 70% मान्छेमा अब नसर्ने रोगहरू लाइक हाइपरटेन्सन, ब्लड प्रेसर होइन, साइकेट्रिक डिसअर्डरहरू यो सबै देखिरहेछ अहिले।
ओहो। हजुर हजुर।
र यो त्यो सिफ्ट हो, डेफिनेटली सिफ्ट हो। पहिला मैले पेसेन्ट हेर्दाखेरि 70% मान्छेहरू कम्युनिकेबल हुन्थ्यो भने अहिले 70% नन कम्युनिकेबल हुन्छ क्या, त्यो डिफ्रेन्ट भएछ।
धेरै डिफ्रेन्ट भयो नि त।
त्यही भएर चाहिँ अब यो नन कम्युनिकेबल डिजिजको चाहिँ फेरि एउटा के भने हेर्दाखेरि सुरुमा केही खास लाग्दैन, तर लङ टर्ममा इम्प्याक्ट उसको चाहिँ अब उसको किडनी बिग्रनेदेखि लिएर मुटुको बिग्रने, अनि नसाहरू बिग्रने, मान्छेमा क्षमता वृद्धि मतलब क्षमतै कम हुने कि कुनै पनि काम गर्ने क्षमता कम हुने, यो चाहिँ अहिले देखिरहेको छु मैले अहिले।
यो चाहिँ सुरुमा हेर्दा चाहिँ यो सामान्य हो जस्तो लाग्ने, बिस्तारै एकदम भयानक असर।
हो, सामान्य बिस्तारै जब चाहिँ त्यो ढिलो हुँदै गयो, त्यो चाहिँ समयमा म्यानेज गरेन भने त्यसले चाहिँ धेरै पछि आफ्नो क्षति गर्छ मान्छेहरूमा।
हजुर, यहाँले भन्नुभयो कि सर्ने रोगभन्दा नसर्ने रोगहरू चाहिँ एकदम
नसर्ने रोग अहिले धेरै आएर 70%भन्दा बढी देखा पर्छ हाम्रो क्लिनिकमा पनि।
ओ ओहो।
पहिला 70% कम्युनिकेबल हुन्थ्यो र चाहिँ बिचमा चाहिँ यसरी अहिले जुन हुन्छ मान्छेको लङ्गेभिटी भयो, अलिकति बढी मान्छे बाँच्यो र यिनीहरू विभिन्न कारणले गर्दा उसको खानपिना राम्रो भयो, इन्कम राम्रो भयो या के भयो, तर चाहिँ उसको उमेर बढ्दै गएपछि नन कम्युनिकेबल डिजिज बढ्दै जान्छ।
हजुर सर, यो किन बढ्यो होला जस्तो लाग्छ यहाँलाई? यो नसर्ने रोगहरू किन बढिरहेछ अहिलेको समयमा?
अब के हुन्छ भने धेरै मान्छेमा फिजिकल एक्टिभिटिज कम भयो। मान्छेहरूमा चाहिँ एउटा कस्तो भने अब कहीँ पनि हिँडेर जाने कोही नरुचाउने, जो पनि स्कुटर, मोटरसाइकल, गाडी यस्तोबाट हिँड्ने। अब यहाँबाट भनौँ न तपाईँको यहाँबाट पृथ्वी चोक जान पऱ्यो नि गाडी चाहिने, त्यस्तो हुन लाग्यो कि, जसले गर्दा उनीहरूको आफ्नो फिजिकल एक्टिभिटी छैन।
हो।
इन्टेक भने चाहिँ त्यति नै छ, बरकरारै छ, अझ मिठो मिठो पदार्थ बढी खान्छन्, चिल्लो बढी खान्छन् होइन, त्यसले गर्दा नुन पनि बढी खान्छन्।
हो।
यो विभिन्न कुराले गर्दा अब उनीहरूमा त्यो एक किसिमको लिपिड प्रब्लम आउँछ, त्यसले गर्दा मुटुको प्रब्लम आयो, अनि किडनी पनि प्रब्लम, प्रेसर भइरहेको हुन्छ। झन् अलिकति एक्सर्साइज, अलिकति हिँडेर बिहान एकछिन वाक गर्ने होइन, अनि योगा गर्ने, यस्तो चाहिँ प्रवृत्ति धेरै कम भएको देखेँ मैले अहिले हाम्रो आफ्नो मान्छेहरूमा। अलि उमेर वृद्धि भए बढ्दै गएपछि यस्तो गर्नुपर्ने हो, तर चाहिँ झन् घट्यो। यो घटनाको कारण चाहिँ अब के कारणले टिभी सिभी तपाईँ यो मोबाइल यो सबै बढी युज भयो, फिजिकल एक्टिभिटिज भनेको अलमोस्ट छैन मान्छेमा।
मोबाइल। हजुर। हो, हामी एकदम सुख खोज्ने भयौँ क्या, सुख प्रेमी भयौँ।
हो, सुख त खै केमा छ थाहा भएन, तर चाहिँ अब सुख भन्ने कुरा पनि अब आफू हेल्दी भए पो सुख हुने हो।
ओहो, एक्ज्याक्टली।
अब हेल्दी छैन, औषधि खानु परेछ 10वटा, अनि चाहिँ के को सुख हुन्छ त्यसमा?
सुख भन्दा पनि लेजी भन्दा चाहिँ राम्रो होला बरु।
लेजी जस्तो देखियो। र चाहिँ धेरै मान्छेमा यो देखेको छु मैले अहिले, धेरै मान्छेको श्रीमान कोही बाहिर हुन्छ, छोराछोरी बाहिर हुन्छ, उनीहरूले पैसा पठाउँछन्, अनि यहाँ बस्यो, बुढाबुढी बस्यो होइन, अनि मन लागेको कुरा खायो, झन् मिठो मिठो बढी खायो, कति पनि नहिँड्ने, अनि उनीहरूलाई त डेफिनेटली प्रब्लम भइहाल्छ।
हजुर। ओहो।
तिनीहरूलाई डायबिटिज त डेफिनेटली हुन्छ, हाइपरटेन्सन पनि धेरै देखिन्छ, अरू मुटुको प्रब्लम आएपछि अनि धेरै नराम्रो भइरहेछ अहिलेको लागि त।
हजुर।
म चाहिँ यही देखिरहेको छु क्या ट्रेन्डमा, हाम्रो अहिलेको नयाँ पेसेन्टहरू सबै त्यस्तै छन्।
ओहो। कुन एजबाट यो समस्या चाहिँ नसर्ने रोगको समस्या आइरहेछ सर?
नसर्ने रोग त युजली हुनुपर्ने आफ्टर 40 पछि हो, तर पहिला पनि छ कतिजनालाई डायबिटिजहरू, यङ एज डायबिटिज धेरै देखा परेछ अहिले, पहिला यति धेरै देखा पर्थेन।
हजुर।
अब मैले युरोपतिर त मैले देख्थेँ होइन, नेपालमा चाहिँ अहिले यङ डायबिटिज, टाइप 1 डायबिटिज पनि धेरै देखियो। अनि एसेन्सियल हाइपरटेन्सन भनिन्छ, त्यो चाहिँ भनौँ न त्यसलाई जुन लाइफस्टाइल मोडिफिकेसनले गर्न सक्ने कुराहरू हो, त्यसमा म्यानेज गर्न सक्ने कुराहरू हो, त्यो पनि हुन सकेको छैन। किनभने लाइफस्टाइल भनेको म त्यही खालि मोबाइल हेर्ने र यो सबै धेरै नै यो प्रवृत्ति हामीले चाहिँ हटाउनै पर्छ।
र चाहिँ अब यो हटाउनलाई कसरी हामी तपाईँ हामीले मात्र गर्न सक्दैनौँ, सरकारको नै अलि यसमा अलि, किनभने मैले देखेँ अस्ति सुनेको युरोपतिर चाहिँ जस्तो अब तपाईँलाई यो अर्को खाले जुन स्मार्ट मोबाइल दिँदैन उनीहरूले स्कुल कलेजहरूमा, उनीहरूले खालि फोन मात्र गर्न पाउने त्यस्तो मोबाइल दिन्छ, जसले गर्दा उनीहरूलाई अब त्यो मात्र हेर्न त मजा आउँदैन होला, अनि उनीहरू अरूको एक्टिभिटी लाग्छ कि धेरै फरक छ।
हो। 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 त्यस पहिलाको बच्चा र अहिलेको बच्चाहरूमा कति फरक छ। पहिला हामी खेल्न जान्थ्यौँ।
हामी अब पहिला हामी त खेल्न पनि खेल्थ्यौँ, पढ्न पनि पढ्थ्यौँ, अहिले त पढ्न त राम्रो, तर उनीहरू बिमार छिटो हुन्छ,
हो। खेल्ने कुराहरू उनको हुँदै हुँदैन, एक्टिभिटिज नै छैन नि।
खेल्नु हुँदैन, खालि उनीहरूलाई हेडेक सबै हुन्छ। अनि चाहिँ अर्को कुरा चाहिँ अब मोर्टालिटी भन्दा नि मोर्बिडिटी बढी हुन्छ, तिनीहरू अब वेट गेनदेखि लिएर सबै कुराहरू हुने, अनि प्लस अनि उनीहरूको फ्रेन्ड सर्कल पनि अब कमै हुने, यस्तो भएको हुनाले अलिकति यो चाहिँ लङ टर्ममा चाहिँ नोक्सान भइरहेको जस्तो लाग्छ मलाई यसले।
एक्ज्याक्टली होइन। एउटा प्रश्न यहाँलाई थप्न चाहेँ होइन, हामी बिरामी किन हुन्छौँ खास?
अब बिरामी भनेको दुई किसिमको हुन्छ, एउटा चाहिँ इम्युनिटीको हुन्छ होइन, शरीरमा इम्युनिटी जस्तो अहिले हामी भ्याक्सिनहरू दिन्छौँ नि, त्यो भनेको चाहिँ हाम्रो एक्वायर्ड र एक्वायर्ड इम्युनिटी हुन्छ एउटा होइन, अर्को चाहिँ इनेट इम्युनिटी भन्छ।
हजुर।
इनेट भनेको चाहिँ जन्मजातै हुने, जस्तो छाला भएपछि भित्र रोग जाँदैन होइन, त्यस्तै गरेर हाम्रो पेटमा लाइनिङहरू हुन्छ, त्यसले गर्दा रोगहरू जाँदैन, यसलाई भन्छ एक्वायर्ड इम्युनिटी, जन्मजातै भएको हो।
हजुर।
या मदरबाट चाहिँ बच्चामा जानेहरू होइन, जति इम्युनोग्लोबुलिन्सहरू जान्छ नि त्यो सबै उसको डिफेन्सको कुरा भयो।
हजुर।
अर्को कुरा चाहिँ एक्वायर गर्नलाई कस्तो हुन्छ भने कुनै रोग नलागोस् भन्नको लागि भ्याक्सिन दिने चलन छ। नेपालमा 7-8वटा तरिका जम्मा भ्याक्सिन हुन्छ, विदेशतिर चाहिँ 17-18वटा भ्याक्सिन छ अहिले होइन।
हो।
विभिन्न रोगको चाहिँ उनीहरूले पहिल्यै दिन्छ कि बच्चाहरू 12 वर्ष हुनुभन्दा अगाडि सबै तिनीहरूले भ्याक्सिन पुरा गरिसकेको हुन्छ।
हो।
अब त्यो सबै ल्याउनलाई त नेपालमा अलिक गाह्रो गाह्रो जस्तो छ, तैपनि अहिले जुन पाइरहेको पनि भ्याक्सिन पनि धेरै नै त्यसले गर्दा खास गरेर मिजल्स होइन, अनि हुपिङ कफ त अलमोस्ट गइसक्यो। मिजल्सलाई प्रिभेन्सनदेखि लिएर डिप्थेरियाको डिपिटी भन्छ, त्यस्तै गरेर ट्युबरक्लोसिसको एउटा भ्याक्सिन छ, अनि अहिले त हेपाटाइटिस बीको पनि आयो। यिनीहरूले इम्युनोग्लोबुलिन बढाउने हो शरीरमा होइन, इम्युनोग्लोबुलिन बढाइदिएपछि त्यो रोगसँग लड्ने क्षमता त्यसरी बढ्छ र त्यसरी भ्याक्सिनेसन चाहिँ प्रोग्राममा अलिक एक्सटेन्सिभ गर्नुपर्छ।
जस्तो भ्याक्सिनको प्रोग्रामलाई पनि हामीले अलिक बढाउँदै लैजानु पऱ्यो, त्यो प्रति पोजिटिभ हुनु पऱ्यो होइन, अवेरनेस प्रोग्रामहरू गर्नु पऱ्यो त्यसको लागि होइन।
पोजिटिभ हुनु पऱ्यो। कुनै कुनै मान्छेमा त्यो अब भनौँ न इम्युनोग्लोबुलिन्स नबन्ने मान्छेहरू पनि हुन्छ, तिनीहरूमा ठिक छ, अर्को खाले प्यासिभ इम्युनाइजेसन गर्न सकिन्छ हामीले।
हजुर हजुर। जस्तो यहाँले चाहिँ अघि भन्नुभएको थियो कि सर्ने रोगभन्दा नसर्ने रोगहरू चाहिँ पछिल्लो समय बढ्दै गइरहेको छ होइन, र नसर्ने रोगको लागि औषधि पनि धेरै लामो समयसम्म सेवन गरेको हामी पाउँछौँ होइन, र हामीले सुनेअनुसार होइन एउटै औषधिको लगातार लामो समयसम्म प्रयोग गरिसकेपछि साइड इफेक्ट हुन्छ भनेर भन्छन्, यो विषयमा के भन्नुहुन्छ यहाँ?
एक्ज्याक्टली। त्यो साइड इफेक्ट त अब त्यो फिजिसियनले जान्ने कुरा आयो र लङ टर्म चाहिँ युज गर्नै पर्छ त्यसमा, किनभने हाइपरटेन्सन भनेको त्यो हामीले अब विभिन्न औषध दिन्छौँ नि, रिसेप्टर ब्लकर्सहरू दिन्छौँ या चाहिँ होइन इन्हिबिटर्सहरू कुनै दिन्छौँ, त्यो लङ टर्म युज नगऱ्यो भने अलिक केही समय स्टप गर्न साथ फेरि झन् रिसेप्टरहरू अप रेगुलेसन भएर झन् बढी चाहिँ त्यो के पेरिफेरल रेजिस्टेन्ट भन्छ, त्यो बढ्न सक्ने हुन्छ।
हजुर हजुर। हजुर।
त्यसकारण यो अहिले सरकारले जुन अहिले नन कम्युनिकेबल डिजिजको लागि विभिन्न औषधिहरू दिइरहेछ, हेल्थ पोस्टदेखि लिएर मेडिकल कलेजदेखि लिएर होइन हस्पिटल, सरकारी हस्पिटल, अञ्चल अस्पतालहरूमा जुन दिइरहेछ, यो सकारात्मक हो।
हजुर।
यो पहिलादेखि हामी गराइरहेको थियौँ, यसै दिनुपर्छ, मान्छेले किन्न सक्दैन, कमसेकम इन्सुरेन्स गरेको मान्छेलाई दिनु पर्यो भनेर हामीले, म आफ्नो कार्यरत हुँदाखेरि पनि भनेकै हो र मैले विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिँदाखेरि पनि यो धेरै यो उठेको देखेँ र तिनीहरूले अब यो पर्टिकुलरली डब्लुएचओले यो कुरा उठाइरहेकै थियो, तपाईँहरूको औषधि यहाँ राम्रो भएन, जसले गर्दा मृगौला फेल भयो, कतिजनालाई डायलिसिस गर्नु पर्यो, कतिजनालाई हार्ट एट्याक भयो होइन, यो सबै प्रिभेन्सन गर्न सकिने कुराहरू हो।
हजुर।
त्यो चाहिँ अलिकति मेटिकुलसली म्यानेज गर्दै गरेको भए यो धेरै मान्छेको किडनी फेल हुँदैन, धेरै मान्छेको हार्ट एट्याक हुँदैन, हार्ट फेलर हुँदैन, यो सबै कुराहरू हो। कम्प्लिकेसन आउन चाहिँ ठ्याप्पै 50% भन्दा घटिन्छ। यो कुरा यस्तो हुँदा हुँदा औषधि किन्न पैसा छैन भनेर तिनीहरूलाई वञ्चित गर्नु हुँदैन।
हो,
सबै मान्छे जसले जसलाई खानुपर्ने भनेर डक्टरले लेखेपछि अब त्यो चाहिँ लाइफ लङ चाहिँ उनीहरूको खानु पर्यो, उसको लाइफस्टाइलमा पनि अलिकति कसरी हो अलिकति मोडिफाई गर्न ट्राई गर्नु पर्यो र विभिन्न कुराहरू चाहिँ यो गरिराख्नुपर्छ, लागिराख्नुपर्छ यसमा।
परिवर्तन। अनि कतिलाई चाहिँ लाग्छ कि यो लामो समय औषधि खानुभन्दा बरु केही समय खाइयो अब स्टप गरौँ भन्ने खालको पनि हुन्छ, तर त्यो चाहिँ एकदम
त्यस्तो पनि हो, त्यो चाहिँ अर्ली स्टेजको हाइपरटेन्सनमा यिनीहरूमा त्यो ठिकै हो, तर उसले अब त्यो रेगुलरिटी त्यो त्यसमा लाग्छ कि लाग्दैन, वाक गर्न पर्यो, खानामा धेरै कुरा कन्ट्रोल गर्नु पर्यो, के गर्नु पर्यो, त्यसमा ऊ नलाग्ने भयो भने लाग्न सक्छ भने त केही समय 2 महिना 3 महिना हामी त्यसरी हेर्छौँ पनि, र त्यो अनुसारको उसले एक्सर्साइज गरेर आउनु पऱ्यो, वाक गर्नु पऱ्यो, खानामा नुन कम गर्नु पऱ्यो, चिल्लो खाना भएन, यो कति कुराहरू छ नि, यो चाहिँ धेरै चिन्ता लिनु भएन होइन, यो सबै कुराहरू चाहिँ गर्नु पऱ्यो।
हजुर। हजुर।
त्यो गरेर उसले आफ्नो ब्लड प्रेसर चाहिँ अब यो हामीले जुन लेभल हुन्छ त्यो लेभलको लेभलमा छ भने त it's okay, you can wait होइन।
हजुर हजुर।
तर फ्यामिली हिस्ट्री पनि स्ट्रङ छ, उसको डाइटमा पनि उसले कन्ट्रोल गर्न सक्दैन, उसलाई चुरोट रक्सी नखाइकन हुन्न यस्तो भन्यो भने त फेरि उसले दबाई खाएर त्यो सेफ्टीमा जानै राम्रो हुन्छ।
दबाई नखाइकन चाहिँ आफूलाई जोखिममा पार्नुभन्दा औषधि खाएरै सुरक्षित गर्नु चाहिँ राम्रो भयो।
नखाइकन त त्यो धेरै नराम्रो हुन्छ त्यो त पछि, त्यसले कम्प्लिकेसन डेफिनेटली आउँछ त्यस्तोमा।
एक्ज्याक्टली। र जस्तो अब कति व्यक्तिलाई चाहिँ लाग्छ होइन, अब केही समय पुगेपछि होइन अब विभिन्न प्रकारका रोगहरू सुरुवात हुन्छन्, जस्तो 40 वर्षपछि चाहिँ एकपछि अर्को रोगहरू चाहिँ आउँदै जान्छन् भन्ने सुन्नमा आएको पनि कुरा हो होइन।
हो आउँछ, हो हो।
र कस्ता कुराहरू चाहिँ हामीले नियमित रूपले चेकअप गरिराख्यौँ भने चाहिँ जोखिम हुन्छ नि, भयानक रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ।
अब यो ब्लडको कोलेस्ट्रोलको कुराहरू हुन्छ होइन, ब्लड सुगरको कुरा भयो, रिनल फङ्सन टेस्टहरू हुन्छ है, अनि अब यो विभिन्न अब क्यान्सर मार्करहरू भनौँ न है, एक किसिमले नेपालमा त अब क्यान्सर मार्कर टेस्ट गर्ने चलन छैन। अमेरिकातिर के छ भने तपाईँको 55 वर्ष नागेको मान्छेलाई कोलोनोस्कोपी नगऱ्यो भने उसको स्यालेरी नै आउँदैन कि, उसको ब्याङ्कमा पैसा आउँदैन। 56 वर्ष लाएर पनि उसले गरेको छैन भने, उसले पेस गर्न सकेन भने फेरि त्यो सरकारले दिने पैसाहरू त्यो सबै कोलोनोस्कोपी गरेको पैसाहरू दिन्छ।
हजुर।
किनभने आफ्टर 55 पछि क्यान्सर रेक्टम चाहिँ सबभन्दा बढी वर्ल्डमा होइन। अब त्यही कुराले गर्दा उनीहरूले त्यो लागू गर्यो र त्यसलाई स्ट्रिक्टली लागू गर्छ। फेरि तलबै मान्छेको रोकिदिएपछि त अनि मान्छे त जान पऱ्यो, सिस्टमेटिक भयो।
एकदम सिस्टमेटिक।
त्यो चाहिँ धेरै देशमा छैन। जापानमा मैले देखेको, जापानमा के रहेछ भने त्यहाँ धेरै पेटको क्यान्सर अहिले उनीहरूले त रेलवे स्टेसनमा, बस स्टेसनमा जहाँ पनि यसो गऱ्यो भने ग्लास पनि आउने, अनि बरफ पनि आउने, पानी पनि ट्याक्क आउने के।
हजुर।
त्यसले गर्दा चिसो पानी खाएपछि युजली पेटको क्यान्सर कम हुने रहेछ। त्यति बेला त्यहाँ चाहिँ जापानमा चाहिँ स्मोक फिस भन्छ, स्मोक मिटहरू असाध्यै खाने चलन। मेरो प्रोफेसरले नि भन्थे यस्तो यस्तो गयो धेरै घट्यो अब हामी कहाँ त भन्थ्यो। र एक्ज्याक्टली उनीहरूको डाटा हेर्दाखेरि पनि त्यही देखियो। अहिले उनीहरूको डाटामा अहिले चाहिँ जस्तो पहिला 100 जनामा 12-13 जनामा सी स्टमक हुन्थ्यो भने अहिले 100 जनामा 1 जना 2 जना पनि हुँदैन। त्यति फरक आइसक्यो कि लगभग।
त्यति फरक होइन, त्यस कति कुराहरूलाई चाहिँ हामीले फलो गर्दै राम्रो हुन्छ।
सरकारले नै अब त्यसमा ल यो कुरा हो, यो सिफारिस गरेको कुरालाई म कार्यान्वयन गराउँछु, मेरो जनता हो, मेरो जनताको स्वास्थ्यको कुरा म ख्याल गर्छु भन्यो भने त्यति गाह्रो त नहुनु पर्ने हो। र हाम्रो यहाँ अहिले मलाई एउटा राम्रो लागेको इन्सुरेन्सको कुरामा अब ड्रग्सहरू जुन फ्री दिइरहेछ त्यो त ठिक छ, त्यसलाई कन्टिन्युसन गर्नु पर्यो।
हजुर।
त्यसलाई चाहिँ बरु धेरै टेस्टहरू जरुरी छैन, डायबिटिज, हाइपरटेन्सन, साइकेट्रिक ड्रग्सहरू प्लस अनि दुई चारवटा अहिले भन्यो भने क्यान्सरको मार्करहरू कहिले कहिले त्यो टेस्ट गरिदियो भने धेरै कुराहरू चाहिँ।
निकै। हजुर। हजुर।
र खानापिनमा अलि रक्सी महँगो गरिदिनु पऱ्यो कि के गर्नु पऱ्यो, रक्सी चुरोटहरू धेरै त्यो वाइड स्प्रेड छ यहाँ होइन, कपडा पसलमा पनि चुरोट पाउँछ, जहाँ रक्सी पाउँछ, यस्तो चाहिँ अलिकति त्यो त्यति धेरै गर्न दिन हुन्न त्यति इजिली, किनभने मैले इन्डियामा देखेको इन्डियामा अलिक कडाइ छ, त्यस्तो यहाँ पनि लागु हुनु पऱ्यो।
हजुर हजुर। हो एकदम। त्यो भए पनि धेरै व्यक्तिको स्वास्थ्य चाहिँ सुधार हुँदै जान्छ होइन।
धेरै सुधार हुन्छ। त्यसले गर्दा इजिली किन्न पाएन भने उनीहरू धेरै जस्तो बाहिर बनाउनु चाहिँ धेरै लाग्दैनन्, तर बाहिर बनायो भने उनीहरूलाई फेरि कारबाही गर्ने त्यो पनि स्थानीय सरकारले चाहिँ अधिकार दिनु पर्यो।
जसरी रोगमा चाहिँ परिवर्तन आइरहेको छ त्यसै गरी उपचारमा पनि पक्कै पनि परिवर्तन भइरहेको छ होइन।
परिवर्तन आएछ
तपाईँले हिजो र आजलाई हेर्दाखेरि के पाउनुहुन्छ यो परिवर्तन?
हो, धेरै फरक छ। मैले जस्तो पहिला पेटको लागि अल्सर हुन्थ्यो नि, अल्सरको लागि उपचार गर्ने भनेको सर्जरी हुन्थ्यो।
हजुर।
अहिले चाहिँ औषधिले नै गर्न सकिन्छ। जति पनि औषधि खाएपछि त्यो चाहिँ जति पनि अहिले पेटको घाउहरू सबै निको हुन्छ है। अब त्यस्तै गरेर अर्ली स्टेज क्यान्सरहरूमा पनि पहिला चाहिँ अब पुरा लेट स्टेज आउँथ्यो, सबैको कलेजोमा आइसक्यो त्यस्तो हुन्थ्यो।
हजुर।
तर अहिले मान्छेहरू अलिक जागरुक भएर छिटो छिटो जाँच गर्छ उनीहरूले।
हजुर।
र
र हरेक व्यक्तिलाई होइन स्वस्थ जीवन चाहिँ जिउन मन छ होइन। स्वस्थ जीवन बाँच्नको लागि चाहिँ हामीले आफ्नो जीवनशैलीलाई चाहिँ कस्तो बनाउन जरुरत छ?
अब यो खानपिनमै खासमा हो हामीले होइन, अलिकति खानपिनमा धेरै स्मोक मिटहरू नखाने है, अनि चिल्लो कम गर्नु पऱ्यो, घिउहरू धेरै कम गर्नु पऱ्यो, वाक गर्नु पऱ्यो कि कमसेकम आधा घन्टा जस्तो।
हजुर।
जो मान्छे पनि सकिन्छ भने खालि बेर टिभीमा यसो हेरेर बस्ने होइन कि मोबाइल टिभी नहेरिकन अलिकति आफ्नोलाई आफूले आफ्नो लागि नै कमसेकम आधा घन्टा एक घन्टा हिँड्यो भने धेरै एक्सर्साइज त्यहीँ पुरा हुन्छ।
हजुर।
र चाहिँ मान्छेलाई चाहिँ अब खालि बसिराख्ने, खाने बस्ने गर्न लाग्यो भने अब हुन त हामी पनि मोटो छौँ, तैपनि मलाई के लाग्छ भने आधा घन्टा मिनिमम हिँड्न सक्यो भने पनि धेरै उसको फिजिकल एक्टिभिटी राम्रो हुन्छ है। र उसलाई रोगसँग लड्ने क्षमता पनि बढ्छ अनि आत्मविश्वास बढ्छ उसमा कि कमसेकम म त केही आफ्नो लागि गर्दैछु नि होइन, म चाहिँ मेरो स्वास्थ्यको लागि के गर्दैछु भन्ने आत्मविश्वास पनि आउँछ।
हो हो।
र त्यसले गर्दा उसको चाहिँ आफ्नै जुन इम्युनिटी पनि पावर बढ्छ होला भन्छु म। किनभने म धेरै ठाउँ बाहिर पनि हेरेँ, सबै मान्छे चाहिँ धेरैले आफ्नो यो वाहनहरू हुँदा हुँदा पनि प्रयोग गर्दैन, सबै हिँड्न चाहन्छ। र पार्कहरू धेरै छ त्यहाँ विदेशतिर, हामी कहाँ यहाँ पार्कहरूको अलिकति सर्टेज छ, खाली जग्गा भयो भने कसले कसले लिइहाल्ने होइन,
हजुर। प्लटिङ बनाइहाल्ने।
खाली जग्गा चाहिँ छोड्दै नहुने, किन नछोडेको किन थाहा छैन होइन।
हो।
केही छ भने पनि अब त्यहाँ उनीहरूले सरकारलाई के के गरेर अफिसहरू बनाउने, तर त्यहाँ खाली जग्गा जनताको लागि खै त छैन होइन।
हो।
काठमाडौँमा त झनै छैन, यहाँ पनि पोखरामा अलिअलि लेक साइडतिर होला, अरू कहाँ छ खै म त देख्दिनँ।
हजुर।
त्यो जरुरी थियो, त्यो जरुरी थियो, त्यो चाहिँ सरकारको लङ टर्म प्लानिङमा चाहिँ जरुरी हुन्छ त्यो।
धेरै कम छ पोखरामा पनि। हो नि, पहिले पहिले हामी ठाउँ ठाउँमा अब खाली जग्गाहरू चौरहरू देख्थ्यौँ।
किनभने हो खाली जग्गा हुन्थ्यो, चौरहरू त्यो हुन्थ्यो, पोखरीहरू हुन्थ्यो होइन, भैँसीलाई पनि राम्रो, गाईलाई पनि राम्रो, सबैलाई राम्रो।
ओहो। ओहो।
खै त अहिले त पोखरीहरू सबै पुरियो, त्यो त हो बडा गाह्रो भएछ।
आजकल त हामी एक्ज्याक्टली एकदम कम छन् अथवा छँदै छैनन् भन्दा पनि फरक नपर्ला होइन।
हजुर।
अब यो ओभरअल स्वास्थ्यको यो सुधारको लागि स्वास्थ्य क्षेत्रमा चाहिँ अझै विकास गर्नको लागि चाहिँ के व्यवस्था भइदियो भने चाहिँ अझै राम्रो हुन्छ भन्ने लाग्छ यहाँलाई?
मलाई त के लाग्छ भने जस्तो अब सुरुमा भन्यो त्यो बच्चाहरूले जन्मन साथै उनीहरूलाई भ्याक्सिनहरू लगाउने होइन, त्यसपछि उनीहरू जब अलिक वयस्क हुन्छ अलिकति, अब त्यो अनुसारको आफ्नो तिनीहरूलाई चाहिँ जुन डे टु डेमा आउटडोर गेमतिर बढी ध्यान दिनु पऱ्यो हामीले।
हजुर।
आफ्नो बच्चाहरूलाई बिगारेको म त होमवर्क यहाँ अमेरिकामा भनेको हुँदै हुन्न होइन, 12 क्लाससम्म त होमवर्कै हुँदैन। होमवर्क नभएपछि चाहिँ अब मान्छेले के गर्छ भने they want to have outdoor गेम्सहरू जेमा इन्भल्भ हुन्छ, आफ्नो जति चाहिँ वर्कहरू हो कलेजमा त्यहीँ भित्रै गर्ने कि घरमा जाने बेला उनीहरूलाई गर्नै पर्दैन।
हजुर।
त्यो त्यस्तो नगर्दा पनि उनीहरूले ओलम्पिक्स पनि जितेकै छ, नोबेल प्राइज पनि जितेको छ।
हो, एक्ज्याक्टली।
हामी कहाँ यहाँ चाहिँ अलि बुकवर्म जस्तो भयो, किताबमै बढी रमाउने होइन, किताब मात्र घटाउने, होमवर्क धेरै गराउने, कण्ठ गराउने, यो चाहिँ अलिक प्रवृत्ति हाम्रो स्कुलहरूले पनि चेन्ज गर्नुपर्छ।
एकदम रटाउने। एक्ज्याक्टली।
किनभने हामीले अब उनीहरूलाई व्यावहारिक ज्ञान दिने हो, तर व्यावहारिक ज्ञान भन्नेमा यो अन्नेसरी थ्योरिटिकल बढी भयो कि प्र्याक्टिकल भन्दा पनि बढी थ्योरिटिकल।
हो।
म देख्छु होमवर्क गर्दा गर्दा 12-1 बजाउँछन् कतिले, त्यही बिचमा पनि फेरि अब मोबाइल पनि हेरेर म होमवर्क गर्न मोबाइल पढ्नु हेर्नुपर्छ भन्छ कतिजनाले।
हो। हो।
र त्यो चाहिँ अब हाम्रो पालामा त टेलिभिजन पनि थिएन, होमवर्क पनि होइन, सबै धेरै पनि होमवर्क दिन्थेन, तर त्यही पनि खै अब मान्छे पढ्ने पढिहाल्यो होइन, कुरा त्यसो हो।
हुँदैन थियो।
र चाहिँ फिजिकल एक्टिभिटिज त्यो गर्न पर्यो, जसले गर्दा उनीहरूलाई कुनै रोगहरू लाग्ने समस्या कम हुने, भ्याक्सिनेसन राम्रो लगाउने।
सही हो।
त्यसपछि उनीहरूको चाहिँ अब जस्तो केही समयपछि कलेजमा चाहिँ अब यहाँ चाहिँ धेरै मान्छेलाई रोजगारीको प्रब्लम छ, त्यो जसले गर्दा मान्छेले रोजगारी पाएन भने विदेश जान पर्यो।
हजुर।
तपाईँले अब यहाँ मैले त हस्पिटलमा देख्छु सबभन्दा ठुलो चाहिँ मानसिक प्रब्लम चाहिँ बाबुआमालाई पनि हुन्छ। अब नपढायो भने ए तिमी त काम नलाग्ने छ, आफ्नो छोराछोरीलाई पनि विदेशमा पढाउन नसक्ने भनिदिन्छ।
ओहो।
पढायो भने आफू मर्ने बेलामा पनि छोराछोरी हुन्न, अनि उनीहरू आफ्नो बाबुआमालाई चाहिँ कसले कसले रिलेटिभले लगाएर चाहिँ मेडिकल कलेजको फ्रिजमा राख्नुपर्छ।
ओ, साथ पाउनु छैन।
यो चाहिँ अलिकति धेरै नराम्रो भएछ कि अब अर्कोको देशको सेवा गर्ने होइन, सबै भइरहेछ, त्यो पैसा ल्याएर चाहिँ आमा बाउलाई फाइदा पनि भएन, आफूले पहिला कति लगानी गरे हुन्छ।
ओहो। त्यही त।
अब यही गर्दा चाहिँ अलिकति मान्छेलाई साइकाट्रिक प्रब्लम धेरै छ अहिले, खास गरेर चाहिँ हाम्रो जेनेरेसनको मान्छेहरू जसको छोराछोरीहरू बाहिर भयो भने त डेफिनेटली साइकाट्रिक प्रब्लम हुन्छ। उनीहरूको छोराछोरीको पनि हेर्न पऱ्यो, आफूलाई पनि यहाँ उमेर गइरहेको हुन्छ, अनि अब छोराछोरी सँगै बस्न नपाउने कस्तो त्यो धेरै परिवारमा देखिरहेको छ त्यो।
ओहो।
र यो नन कम्युनिकेबल डिजिज हो। त्यो स्ट्रेसले गर्दा विभिन्न यो ट्युबरक्लोसिस सबै अघि भने डायबिटिज, हाइपरटेन्सन झन् बढ्दै जान्छ, झन् मान्छेलाई झन् त्यो चाहिँ विशेष साइकल हुन्छ क्या, यही कुराहरूले गर्दा।
त यी कुराहरूलाई चाहिँ विचार गर्नु पर्यो होइन। अब भने डाक्टर साहब हामी लगभग कार्यक्रमको अन्ततर्फ छौँ। जति पनि दर्शकले चाहिँ हामीलाई हेर्नु भएको छ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त अब तपाईँले आफ्नो छोराछोरीलाई अब यो हामीले सरकारसँग माग पनि गर्नु पर्यो कि यहाँ चाहिँ हाम्रो कमसेकम देशमा चाहिँ उत्पादन हुन सक्ने कुराहरू, औद्योगिक उत्पादनहरू आफ्नो देशलाई चाहिने त आफूले उत्पादन गरे हुन्थ्यो नि, खालि हामी डिपेन्डेन्ट भयो कि। अब हुन त सरकारको कुरा हो यो, तर हामीले भन्ने त कुरा होइन, तैपनि हामी पनि जनता भएको हिसाबले होइन, आफूलाई चाहिने आत्मनिर्भरता हुनुपर्ने नि, होइन र? खालि जे पनि अब मगाउनु त सहिलो छ, तर मान्छे पठाएर पैसा ल्याएर त्यो मगाएर त्यो कहिले देश उँभो लाग्दैन।
ओहो।
र चाहिँ उँभो नलागेपछि अनि जहिले पनि डिपेन्डेन्ट। म चाहिँ अब हामी चाहिँ अब हेल्थमा पनि त्यस्तै भयो। अब अरू बिजनेसको त झन् बर्बादै छ जस्तो लाग्छ मलाई यहाँ, किनभने सबै वर्किङ म्यान पावर सबै विदेशतिर गइरहेछन्।
हो।
अनि यो बुढाबुढीहरूले के गर्ने है, अरूले कसरी के गर्ने? अनि अर्को कुरा चाहिँ मेन म्यान पावरै ड्रेन भयो। यहाँ पढायो पढायो आखिरमा उनीहरू कहाँ जाने? नर्सेस पढायो पढायो अमेरिका गइहाल्यो, बेलायत गइहाल्यो, अस्ट्रेलिया गयो होइन, डक्टर पढायो पढायो अमेरिका गयो। अब यहाँ बस्छ भन्दाखेरि पनि तपाईँहरूको जेनेरेसनमा बस्ने, हामी त किन बस्ने हो भन्छ, तलबै कम छ भन्छ होइन।
ओहो।
र प्लस अब अर्को कुरा चाहिँ यहाँ काम पनि गर्न पाइँदैन, धेरै कुराहरू धेरै ल्यागिङ त छँदैछ। अब त्यसलाई कसरी गर्ने हो, यो त उनीहरूले नै सोच्ने कुरा हो, सरकारले।
ओहो। देशमै कसरी हुन्छ जनतालाई टिकाउने व्यवस्था चाहिँ गर्नु पर्यो सरकारको लेभलबाट होइन।
हो हो गर्नु पऱ्यो।
यो महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद सर।
ल धन्यवाद, धन्यवाद। ल अनिता, thank you. हस्।
वेल दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ स्वास्थ्यका विभिन्न समस्याहरू के कसरी हाम्रो चाहिँ होइन स्वास्थ्यमा आइपर्छन् होइन, यी लगायत विभिन्न विषयमा रहेर चाहिँ आज हामीले कार्यक्रममा चर्चा गरिसकेका छौँ। र अब भने लगभग हामी कार्यक्रमको अन्ततर्फ छौँ। जति पनि दर्शकले चाहिँ हामीलाई हेरेर साथ दिनुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो बाँकी पल सुखद रहोस्। नमस्कार।